सदरमुकाम तानसेनको बसन्तपुर कैलाश नगर हुँदै बतासे डाँडा जोड्ने मोटर बाटोमा गुणस्तरहीन कालोपत्रे भएको पाइएको छ। सरकारवाला निकाय भने एक अर्कालाई दोषारोपण गर्दै बसेका छन्। पटक पटक सो सड़कको अवस्था बिग्रेको समाचार जनता टेलिभिजनमा आएपछि तानसेन नगरपालिकाले बाटोको जीर्णोद्धारको लागि जेठ अन्तिम हप्ता उपभोक्ता समिति गठन गराएको थियो। समितिलाई निर्माणको जिम्मा लगाएर आयोजनाको अनुगमन नै नगरी बेवास्ता गरेको स्थानीयको आरोप छ। आयोजनामा राम्रो काम नभएको, न्यूनतम मापदण्ड पनि पूरा नभएको, बेस हालेर काम चलाउ झारा टार्ने काम गरेको, प्राविधिक इन्जिनियरले कामको अनुगमन नगरेको, उपभोक्ता समितिलाई जिम्मा लगाएर दोषबाट आफू जोगिएर उपभोक्ता समितिलाई फसाउन खोजेको आरोप उपभोक्ता समितिले लगाएको छ।
प्राविधिक हिसाबले त तपाईँको प्राविधिकहरू आएर नापजाँच गर्नु पर्यो, गुणस्तरहीन काम भएको छ कि गुणस्तरयुक्त काम भएको छ त्यो त हेर्न सक्नु पर्यो नि नगरपालिकाले। गुणस्तर बाटो हुनु पर्यो, बालुवा हाल्नु पर्यो, त्यसमाथि बाटो चिल्लो हुन पर्यो, बाटो भोलि बिहान 2 वर्षमा 1 महिना 6 महिनाभित्र नबिग्रिने खालको बाटो बन्न पर्यो।
यता वडा कार्यालयले भने प्राविधिक इन्जिनियरको एस्टिमेट अनुसार नै कामलाई दिगो बनाउन ओडाले अनुगमन गरेको र सड़क निर्माणमा गुणस्तरीयता कायम गर्न उपभोक्ता समिति स्थानीयसँग छलफल गरेको दावी गर्छ।
जिम्मेवार तरिकाले लागिरहेको छ र यसलाई तदारुकका साथ अगाडि रहेको छ। उपभोक्ताबाट जुन थप बजेटको कुरो आएको छ, यसलाई पनि अब एउटा कार्य आदेश लिएर कार्य सम्पन्न गर्नको लागि अगाडि बढाइएको कुरा जानकारी गराउँछु।
12,72,000 लागतमा निर्माण भइरहेको सेन क्यापी तानिए बसन्तपुर कैलाश नगर बाटोको काम सामान्य मर्मत सम्भार टालटुल भएका कारण सड़कमा नयाँ सड़कको जस्तो फिनिसिङ नआएको तानसेन नगरपालिकाका इन्जिनियरको भनाइ छ।
जिम्मा चाहिँ उपभोक्ता समितिलाई दिएको छ। गुणस्तरका कुराहरू भए, अरू चिप्सहरू चाहिँ र जुन बेसका सामानहरू क्रसरबाट ल्याएको देखिएको छ। अब काम गर्ने दौरानमा मान्छेको के हुन्छ भन्दाखेरि अलिक चाँडै गरौँ भन्ने उहाँहरूको उद्देश्य हुन्छ भने हाम्रो चाहिँ गुणस्तर ल्याउँ भन्ने हिसाबमा चाहिँ काम चाहिँ गरिएको छ।
सचेत नागरिक बस्ने तानसेन नगरपालिका भित्र नै नगरपालिकाले बदनियतपूर्ण ढंगले कामको अनुगमन नै नगरेर काम गुणस्तरहीन भइरहेको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।